संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 63 जना उपसचिवको सरुवा गर्दा सर्लाहीका 4वटा नगरपालिकामा दरबन्दी अनुसार उपसचिव स्तरका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाइएको छ। गोडैता नगरपालिकामा उपसचिव हेमबहादुर कार्की, बागमती नगरपालिकामा रामप्रसाद शर्मा, कविलासी नगरपालिकामा मनहरी बराल तथा हरिपुर नगरपालिकामा जयराम नेपाललाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाइएको हो। यी चारैजना मन्त्रालयमै कार्यरत कर्मचारी हुन्। यसअघि सर्लाहीमा दरबन्दी अनुसार पठाइएका उपसचिव स्तरका कर्मचारीले कतै हाजिर नगर्ने वा आउनै नमान्ने समस्या देख्दै आएको थियो। नयाँ सरकार गठनपछि यसपटक खटाइएका उपसचिवहरू जिल्लामा उपस्थित भई जिम्मेवारी सम्हाल्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनमा रौतहट गौर कारागारबाट फरार भएका एक कैदीबन्दीलाई सर्लाहीको ईश्वरपुरबाट पक्राउ परेका छन्। जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका रौतहट दुर्गा भगवती गाउँपालिका 5 बढारबाटोल बस्ने 29 वर्षीय दीपेश शाह भन्ने शेरु शाह फरार भएका थिए। गत भदौ 24 गते कारागारबाट फरार भएका शाहलाई इलाका प्रहरी कार्यालय केशरगञ्जबाट प्रहरी निरीक्षक नीतिश कुमार सिंहको नेतृत्वमा खटिएको प्रहरी टोलीले ईश्वरपुर नगरपालिका 6 बैलवास क्षेत्रमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ परेको हो। जबरजस्ती करणी मुद्दामा 12 वर्ष कैद सजाय तोकिएका शाहले गौर रौतहटमा 3 वर्ष 9 महिना कैद भुक्तान गरेका छन्। उनलाई थप कैद भुक्तानका लागि गौर कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी एवं डीएसपी सरोज राईले जानकारी दिनुभयो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले आर्थिक गणनामा खट्ने गणकलाई सही र वास्तविक तथ्याङ्क उपलब्ध गराउन आग्रह गरेका छन्। जिल्ला आर्थिक गणना कार्यालय सर्लाहीद्वारा मलङ्गवा स्थित जिल्ला समन्वय समिति सर्लाहीको सभा हलमा आयोजित जिल्ला स्तरीय सचेतना गोष्ठीलाई सम्बोधन गर्दै सिडिओ कडरियाले सही तथ्याङ्ककै आधारमा विकासको मार्गचित्र तयार हुने बताएका हुन्। उनले उद्योगी, व्यवसायी तथा सबै सरकारवालालाई कुनै पनि तथ्याङ्क नबढाई नघटाई यथार्थ विवरण दिन आग्रह गर्दै आर्थिक गणनालाई सहयोग गर्न अपिल गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति सर्लाहीका सभापति कौशल किशोर सिंहले पनि जिल्लाका 20 पालिकाका 200 वडामा खट्ने गणकलाई सही विवरण उपलब्ध गराएर राष्ट्रिय आर्थिक गणना 2082 सफल पार्नेमा जोड दिनुभयो। देशभर राष्ट्रिय आर्थिक गणना 2082 आगामी वैशाख 2 गतेदेखि असार 7 गतेसम्म सञ्चालन हुनेछन्। यस अन्तर्गत साना ठुला उद्योग, व्यापार, सेवा, सहकारी तथा निजी सार्वजनिक संस्थाहरूको सङ्ख्या, लगानी, रोजगारी र सेवा प्रवाह सम्बन्धी विवरण सङ्कलन गरिनेछ। जिल्ला आर्थिक गणना कार्यालय सर्लाहीका प्रमुख राजु पोखरेलका अनुसार गणक तथा सुपर्यवेक्षकको सर्टलिस्ट सार्वजनिक भइसकेको छ भने आवश्यक छनौटपछि अभिमुखीकरण प्रदान गर्ने तयारी भइरहेको छ।